सत्यशाली मान्छे चाहिँ यहाँ जति भएका स्त्रीहरू आएका छन् नि, कोही पनि छैन,
हजुर। तपाईँ विचार गर्नुभएको छ होइन,
कोही पनि छैन।
धेरैजना चाहिँ यसो गरिसकेपछि जान्छु यता आउँछु भनेर गरिसकेपछि उनीहरूलाई जुटाएर पठाएकै छ क्या।
हजुर।
अनि यिनले चाहिँ पठाउँछन् भनेर भाइ भतिजी यता भएका चाहिँ दिदीको बहिनीको छोरा, दाजु, बहिनीको छोरा, भाइहरू है 15-16 जना चाहिँ पठाइसकेको छ।
यति भन्नुहोस्, तपाईँको दुश्मनी उठेर आयो, उहाँ अगाडि सरेर बोल्नुभयो भने त्यो हटेर गएको छ अरे, अहिलेसम्म हटेर गएको छ है।
हजुर।
अब त्यो गएको छ गएको छैन म जान्दिनँ।
अँ, अँ,
उहाँको परिस्थितिले मैले विचार गर्दा चाहिँ उहाँको बोलीले गर्दाखेरि अलिकति शान्ति नै भएर गएको छ त्यो मान्छे।
अँ, हजुर, हजुर। तपाईँले धेरै
त्यतिसम्मको उहाँको पावर छ है।
विचार गर्नुहुँदो रहेछ तपाईँ मान्छे।
उहाँ सत्यवन्ती नै हुनुहुन्छ, किनभने उहाँको बोली वचन र परिस्थितिले गर्दाखेरि
विचार। आइसकेका मान्छेहरू म विदेश जाने भनेर आएको मान्छेले फर्केका छैनन्। त्यस्तै भयो 15-16 जना कति भइसके।
नै
कोही कोही चाहिँ नि कोही तपाईँको इराक, कोही
उहाँ धेरै सत्यवन्ती हुनुहुन्छ।
तपाईँको कोरिया, माल्टा, इजरायल है। अनि तपाईँको बहिनीलाई पनि, भाइलाई पनि, भाइ दुईजना, भाइ दुई तिनजना, बहिनी कति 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 कति।
यो किन तपाईँले बुझाउन नसकेको मान्छेलाई उहाँले बुझाएर पठाउनुहुन्छ अरे।
अँ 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 विदेश चाहिँ जाने अहिले चाहिँ नि धेरै गएका छन्। त्यो तपाईँले एउटा एउटा अत्यन्तै विचार बुझ्नु, तपाईँले कसरी त्यसरी पत्तो लगाएर त्यो कुरा भन्नुभयो?
सोच्नुपर्छ, किन स्त्री पुरुष भन्छ होइन,
तपाईँ पनि एउटा दूरदर्शी नै हुनुहुँदो रहेछ जस्तो लाग्यो।
होइन स्त्री पुरुष भन्छन् होइन।
अँ,
अब भनाइमा त पुरुषको चाहिँ शक्ति बेसी भन्छ, तर तपाईँहरूको उसमा स्त्री उहाँ हुनुहुन्छ, उहाँको शक्ति बेसी छ तपाईँहरूलाई भन्दा।
अत्यन्तै दूरदर्शी। अँ, अरूलाई पनि तपाईँले त्यसो भन्नुपर्ने नि त होइन? तपाईँले विचार गर्नु।
उहाँले जस्तो भन्यो त्यस्तै पुग्न गएको छ, तपाईँले भनेको कुरो पुग्न गएको छैन नि।
अँ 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 पुगेछ। आइसकेपछि 5 लाख 10 लाख पनि बोलिसकेपछि कसैले चाहिँ त्यो नाइ भन्दैन।
नाइ भन्दैन, नाइ भन्दैन, नाइ भन्दैन।
विश्वास त्यस्तो क्या। गाउँमा हुने साहुहरू तपाईँको 10 लाख 20 लाख चाहिँ लु भनिसकेपछि जुटाएर पठाएको छु तपाईँलाई।
उहाँले बोलेको कुरालाई कसैले नाइ भन्दैन। हो कोही
तपाईँको कान्छो भाइलाई पहिले यहीँनिर अलिअलि खर्च के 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 गरेर बेरा के के गरे है, लगभग 30 लाख जति पुगेको रहेछ अन्तिममा
हजुर
जुटाउँदै लाँदाखेरि। अनि अहिले आएर 30 लाख लगभग तिरी पनि सक्यो।
हजुर
हेर्नु है, उहाँ चाहिँ माल्टामा छन् अहिले कान्छो भाइ चाहिँ।
अन्त
अनि त्यस्तै अर्को जेठो भाइ सुभाष भन्ने अस्ति भर्खरै पठाए, 1-2 महिना भयो, उनलाई पनि उनीहरूले हालेको।
हजुर
पुष्पा उनकी श्रीमती पनि है, कान्छी बहिनी, अनि तपाईँको अरू चाहिँ नि फुपूको छोरी होइन, त्यस्ता फुपूको छोरा कोरिया है, सबैमा अस्ति बहिनीको छोरो गयो एकजना है।
हजुर
15-16 जना कतिजना अरे हौ पुगिसकेछ अहिले नि। सबैलाई चाहिँ आइसकेर अनि अब जो पनि लु मलाई चाहिँ नपठाउने भनेर भन्न थाल्छन् उमेर पुगेपछि।
हो त होइन, जे जति भन्नुहोस्,
त्यस्तो हुँदो रहेछ। एउटा एउटा अलिकति केही त्यसरी पाएकै हुनुपर्दो रहेछ।
धन सम्पत्ति भनेको आफ्नो कर्मको फल हो, हो कि होइन?
हजुर।